घर मेरो आज चाहिँ फार्म स्टे चाहिँ यस्तो दामी भइसकिसकिसक्यो कि यहाँ चाहिँ अहिले मलाई एकदमै गीत याद आउँदैछ। फुल टिप्ने मन भयो नमन डर काराको साइला साइला।
खाम्रीमो नमस्ते सबैजनालाई, welcome back to Village Life। सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया अनि सपोर्ट गर्नु भइरहेछ गाउँले जिन्दगीलाई। गाउँले यसको आजकल चाहिँ एकदम बिजी भयो भन्दा पनि अलिकति त्यस्तै तम तयारीहरू चल्दैछ है। अन्त मकै रुङ्ने छ ड्युटी। तपाईँहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर आशा राख्दै है। अब गाउँघरको मजेदार सेड्युलहरू अलिकति त्यस्तै समस्या परिस्थिति भएर रोकिरहेको छ भन्दा पनि मजेदार सेड्युल त चलि नै रहेछ। अहिले त्यही हो, यो बाँदर रुङ्यो बस्यो।
के अहिले छ भने म पनि आइपुगिसकिसकेँ हो। नानी स्कुल पुरै अलिकति ढिलो भयो नि त। हो, उडा, उडा। दादा चाहिँ यहाँ सानो चाहिँ चटक चटक बनाइ मकै पोली खानुको लागि अब यो माटो नै सबै सकिएछ। ल, आज चाहिँ म चाहिँ यहाँनिर आएर सानासिनिक पार्दैछु हो। भाइले धेर थोर चाहिँ अघि गरिदिनु भएको रहेछ। अन्त म चाहिँ अब चाहिँ मकै पोली खानुपर्छ नि त, बाँदर रुङ्नु पनि बस्नुपर्छ है। त्यही भएर चाहिँ यहाँ चुल्हा चौका सनाक पारिराख्ने भनेर चाहिँ आएको। नानीहरूलाई धेरैजनाले चाहिँ यहाँनिर चाहिँ किन छोड्नु भएको, साँप निस्केर गोठ छोडेको भन्नु छ है। हामी चाहिँ यहाँनिर होइन अस्तिसम्म चाहिँ हिउँदोभरि चाहिँ यहाँ बाहिरै थियो नि त चुल्हा। अन्त अब चाहिँ बर्खा पनि लाग्यो, मकै पोली खानुपर्छ जाडो महिनामा भनेर चाहिँ चुल्हा चौका चाहिँ फेरि स्याहार्नुपट्टि लागेको हो। अन्त चाहिँ आज चाहिँ सनाक सिनिकमा सुरुवात भइसकेको छ सफाइ अभियान।
पन्दी अब चिया खानु, म चिया खाएर घाँसमा जाने। चिया कस्तो खानु मन।
नमस्ते सबैजनालाई। लु है, मेरो चाहिँ यस्तो छ है अहिले अर्ग्यानिक ड्युटी यहाँनिर, यी मेरो अर्ग्यानिक मेसिन है, बाँदर रुङ्ने ड्युटी मकैबारीमा त चाहिँ ढेँडोले सकिदिन्छ नि त। अन्त यी अर्ग्यानिक बजायो बस्यो, यसले चाहिँ कसैलाई असरै छैन हो, कराइ बस्नु पनि पर्दैन नि त, नत्र चाहिँ हो गरेकोले हँसाइ हुन्थ्यो हो। यी यसको बदली चाहिँ
लु यो चाहिँ पन्दीलाई आमाले दिनुभएको ड्युटी। आज चाहिँ आमाहरू ठुलो मतिम हेर्नु जानुभएको छ नि त, त्यही भएर हामीलाई चाहिँ यो फिक्स ड्युटी है।
अन्त मलाई यो चाहिँ उयो
त्यस्तै चल्दैछ अहिले। यी कस्तो चाहिँ यो चाहिँ खतरा हुन्छ यहाँ सुन्नुहोस्।
बजाउनु त तपाईँ
यो चाहिँ अब यसले चाहिँ बाँदरलाई पनि असर नपार्ने, ढुङ्गामुढा गरिबस्नु पनि परेन बिचराहरूलाई है, होइन पन्दी?
हैरान पनि पारिबस्नु परेन हो।
हैरान पनि पारिबस्नु परेन, आफै जोड जोडे कराइबस्नु पनि परेन।
अन्त यहाँनिर
हो यो चाहिँ यस्तो चाहिँ अब पहिलातिर चाहिँ बुढापाकाले बनाउँथ्यो अरे नि त, चितुवाको आवाज चाहिँ यस्तो हुन्छ होइन, चितुवा गर्जेको चाहिँ यस्तो हुन्छ भनेर चाहिँ बाँदर आउँदैन भन्छ नि त। अब हुनु चाहिँ हो कि होइन, र पनि हामीले चाहिँ एकदमै उयो छ अर्ग्यानिक मिसिन चाहिँ एकदमै सुट।
र पनि यो चाहिँ अब एकदमै सुबिस्ता, नत्र चाहिँ एकदमै कराइ बस्नुपर्छ नि त। अन्त यी सुन्नुहोस् है, हो कि होइन, एकदमै भन्नु होला है।
वाउ
हो तपाईँ नबनाउनुहुन्छ है, अब त मकै छिप्पिँदैछ है, अहिले चाहिँ दिँदैन नि त एक्लै बगालेले, त्यही भएर है। बत्ने है तर
खतरा मिसिन पानी आइगयो त हौ, मजाले पाउनु आँटेछ नि त मकै चाहिँ फेरि।
त्यही त। अहिले फुल लिएर आएको है उपरबाट, फुल एकदम बाहिर भइसकिसकेको थियो नि त। चुल्हा चौका सनाक सिनिक पनि सकिसक्यो। हेर्नुहोस् है यहाँनिर सिनिक्कै चिटिक्कै भयो। मैले चाहिँ भाँडा बर्तन सबै धोएर पनि थन्को भन्को पारेँ है। अन्त चाहिँ भने मैले चाहिँ यहाँनिर हेर्नुहोस् न, वाह, मैले सदाबहार चाहिँ यस्तो राम्रो भएको छ नि त अहिले चाहिँ। अन्त यो चाहिँ एकदमै बेसी पानीमा भयो भनेर चाहिँ मैले चाहिँ अब यहाँनिर एकदमै यो पनि बाह्रमासे हुँदो रहेछ है। कति राम्रो राम्रो कलर छ है, सेडिङ पनि भएछ यो सायद वाइट र यो सँगै भएर होला हो। यति राम्रो भएको छ नि त हेर्नुहोस् न, वाह, मजाले कति चाहिँ राम्रो भएको छ है। एउटा मात्र बोट पिन्चिङ गरेर गरेर चाहिँ यस्तो भएको यो चाहिँ खासमा चाहिँ। अन्त फुल चाहिँ अलिकति भर्खर भर्खर फुल्नु सुरु भएको छ। अब यो चाहिँ लगाइदिनु पऱ्यो है। मैले चाहिँ अहिले भने फुल चाहिँ ल्याइ पनि सकेँ। यो मौरी चाहिँ भोलिदेखि चाहिँ यो रुङ्न पनि आइदिने रिक्वेस्ट गर्दै।
अहिले चाहिँ भने यहाँ चाहिँ पानी आउनु सुरु भइसकिसकिसक्यो हो, कत्रो पानी आयो नि त। लु अब चाहिँ भने म चाहिँ खाजा पनि बनाइदिने। यहाँ चाहिँ मैले आँटा गुनिसकिसक्यो हो। यहाँनिर त अवस्था हो, पानी चाहिँ कत्रो चाहिँ आउनु आँट्यो, के गर्नु बेलुकासम्म रुङ्नै पर्छ। चुलोभन्दा ठुलो रोटी
रोटी खाइदिउँ त लु।
रोटी चुलोभन्दा ठुलो रोटी भएर नि सेकाउनु अप्ठ्यारो सेकिँदैन। यो चाहिँ उयो गरिसक्यो, बजाउनु पनि भन्नु। यहाँ आनन्दै पानी झर्ने होइन नि, जान्नु पर्छ नि, पानी भित्रिएको हुनुपर्छ।
म चाहिँ जानिनँ यो
खै त मलाई देऊ त, त्यो चाहिँ चलाउनु जान्दैन भने।
रोटी पाकी खाउँ त, पानी बेसी भिज्यो।
ओइ पानी भिजेन, पानी ननुस हेर्नु ल।
आमाहरू पुगेछ अरे,
बोजूहरू पुग्नु भयो अरे त। बोजूहरू चाहिँ मतिमकोमा बसिरहेको भएको छ। म आउँछ भनेर चाहिँ उयो बनाइदिनु भएको थियो।
फुलहरू चिटिक्कै सजाएको छ त।
म यहाँ आउनु नपाएर यतिकै गरिसकेको।
ढुक्कै भएको त नि अब हुनैपर्छ बाँदर नचाहिँ
अहे
पनि भयो, भोक लाग्यो खाइदिउँ
रोटी दूध का चाय है तो
ल। यो खायौँ है सबैजनाले चाहिँ। अब यो फुल सजाउनु आँटेको हामी चाहिँ।
बाख्रा पनि चलाउँछ।
कुखुरा फेरि फैलिन थाल्यो अब
लु गाउँजी तातो तातो। लु यी फुल टिप्ने। लु यहाँनिर पनि नयाँ लगाउने अब चाहिँ फुल ला राम्रै थियो रहेछ। लु यहाँनिर कस्तो दामी दामी भएको छ नि कलर सदाबहारको, कस्तो देख्यो?
दामी।
मेरो फोटो खिचिदिनु त यहाँ।
दिन चाहिँ सनाक सिनिक पन्डीले चटाक चिटिक बनाए हाम्रो।
कस्तो भएछ फुल? फुल चाहिँ कस्तो लाग्यो?
वाह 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 वाह,
वाउ दामी छ। यहाँनिर अझै छ मेरो पनि छ यहाँ, यो चाहिँ सुकिसकेछ र पो त यहाँनिर।
धेरै छ पन्डी चाहिँ।
फुल यहाँ सुकेछ नि त दुई। लु यहाँनिर चाहिँ रेड कलरको, अब उयो पर चाहिँ येल्लो लाउँछु, त्यहाँदेखि उतापट्टि पर्पल भइहाल्यो। कस्तो देखियो? वाउ बसौँ बसौँ बनाइदियो।
चाहिँ आज चाहिँ यहीँ दिन सही सफा चटाक चिटिक यस्तो दामी भएको छ हाम्रो फार्म स्टे सुरु भयो है, एकदमै दामी।
मजाले नजाउँ नजाउँ लागिरहेको छ
अब चाहिँ किनकि बर्खामा चाहिँ हामीलाई एकदम जरुरत हुन्छ नि त यहाँनिर खानासाना यहीँ पकाएर खानु, सँगसँगै फेरि अब खेतीबाली सबै यहाँ भएको कारणले गर्दा अब चाहिँ यहाँ सकेर चाहिँ हामी अर्को बारीमा जाने। तर आज एकदम फ्यान्टास्टिक बनाएको छ पन्डीले, वाउ भएको छ, वाउ साँच्चै यस्तो दामी भएको छ कि
दुधमा। यहाँनिर हेर्नु न, उ हेर्नु नि, यहाँ आएपछि त अनि खिलखिल्यो फुलहरू पनि। यहाँ यसलाई त फार्मलाई त चार चाँद लगाइदियो नि त।
वाउ। अन्त यसपालि हाम्रो फार्मफल पनि मजाले फलेछ, तपाईँहरूलाई एक दुई दिनमा देखाउने छु, दामी फलेछ एभोकाडो।
एभोकाडो के भन्छ, हाइब्रिड ठुलो खालको एभोकाडो।
लु अब जाउँ ल, let's go.
यो देखाइदिनु न एकपल्ट, हेर्नु न पुटुस पुटुस भएको अहिलेको अहिले।
पुरा
मतिमको लागि सब्जी ल
ए ऊ पर पनि पुरा फलेछ पन्डी, बिँ खायो नि माथि थोरै फलेछ होइन।
कलिलो कलिलो ल हो र खान।
लुगा चाहिँ मार्नु
यहाँ हेर न, यहाँ झन् कति अम्बो नतन्किँदै यत्रो छ, तर कसरी टिप्नु अन्त सक्दिनँ है छिटो है।
त्यतिकै चाहिँ मार्नुपर्छ यसलाई चाहिँ, खिच्नुपर्छ, नडराउनु।
अम्बो यहाँ आउन ऊ ओइ अबुई नढाँट न
के फोबिया भन्छ नि, डराउनै हुँदैन। यहाँ लगाउ त नुन,
अबुई कत्रो कत्रो ऊ हातमा टालिरहेछ। अबुई
हात चाहिँ मजाले धुनुपर्छ साबुनले। यहाँ पनि कहाँ कुद्दै थियो नि,
कुद्दैछ कुद्दै थियो कहाँ?
ऊ यहाँ
ऊ ऊ
नुनले चाहिँ काटपुट भइहाल्छ। खुट्टामा हेर है, चढ्दै गरेको हुन्छ नि। त्यो हामीले यो मार्नै पर्छ नि त, यो हामी हिँड्ने बाटोहरू।
अझै थियो त, अझै एउटा थियो
हेर है तिमी उता फर्क त,
तल पनि ऊ बाँदर खेद्दैछ।
डल्लेन। झर्छ नि अन्त पानीले झर्न थालिहालेछ नि।
ए टिपिदिनु त्यसबाट।
ऊ फ्यात फ्यात झरेको हेर त, ए ढुट्टै
ओहो भन्दै थियो नि त माइली काकीकोमा मैले हिजो सोधेको त।
झर्छ नि, पानी बेसी पऱ्यो भने पनि झर्छ नि यहाँ। यहाँ हेर त,
ए खै त सबै टिप्नु।
टिप्यो।
के मजाले फलेछ है फल्नु चाहिँ नि। ए छुनु मात्रै पर्ने भएर रहेछ, कुहिएर त्यतै झर्दो रहेछ नि,
बल्ले
कराउँछ बल्ले।
बल्ले दाम यसको चाहिँ गन्दा हुन्छ सल्ले सल्ले। नगर है कुरा डल्ले। लु जाउँ, let's go. बेलुकाको धन्दा पनि सक्यो लाग्यो।
ल त यहाँ लाउनु त होइन, अन्त एक झ्याङ चाहिँ बाँच्यो त दादा, ऊ यहाँ एउटा झरेको छ। अँ त्यो टिपेको ल, ढुक्क पानीले पुरा झर्दो रहेछ नि।
जाउँ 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 जाउँ, जुगाउँछु जुगो।
एकछिन एकछिन त
म तिमीको सोध न,
खै माथि फुटबल फुलेछ त,
फुलेर पनि मिलिसक्यो।
कहाँबाट ल्यायो यो?
अस्ति मैले दिएको हो।
होइन होला यो।
त्यो त फुलेको छ नि।
ए
ओ यस्तो हुँदो रहेछ नि, वा
त्यो माथि पोतो साह्रो सिक्किमबाट ल्याएको थियो नि, अहिले गयो नि।
सिक्किमबाट ल्याएको अरे बा तिमीले। ए लु वाह के दामी।
जरिलो हुँदो रहेछ नि भाउजू। ए कति पर्छ अरे पन्डे?
हामी चाहिँ खरायो नै भइहाल्दो रहेछ जहिले पनि।
पन्डे यो
यसलाई चाहिँ अस्ति मैले फोनतिर अनलाइन कति पर्छ भने धेरै पनि चाहिँ 600हरू देखाउँदो रहेछ।
कस्तो दामी फुल्दो रहेछ, तिम्रो अनुहार जत्रै छ।
ए फुटबल दिँदा
ओ क्या दामी हुँदो रहेछ हौ। हामीलाई गोरुबथानको दाजुले दिएको यही हो नि।
मेरो अनुहार यही हो। मलाई गोरुबथानको दाजुले कि रोप्नु ल दाइजो, बहिनीलाई दाइजो दिएको भनेर दिनुभएको छ कि, उता एक गरा रोपेको छु।
अँ
योपालि मजाले भएको छ,
अँ
क्या दामी
फुलेको चाहिँ छैन बत्तीम, तर यसको यो बल्ब पनि ठुलो भएछ नि त।
ए
मैले अस्ति यो चाहिँ चारवटा यहाँ दिएको थिएँ। त्यही त हाम्रो साइली भाउजूले भने मलाई यहाँ फुलिरहेछन्। यो पनि
बत्ती पनि जाने बेला भएको छैन।
मेरो भएको छैन, गाई दुहुनु छ यताउता।
के दामी देख्दो रहेछ नि पन्दी यो।
सबै दामी रहेछ बत्तीमको। भाँची चाहिँ पठायो, यो पनि दामी बत्ती। म चाहिँ अब यो उछाल्छु।
ए ल ल ल ल,
कति दामी ल।
बत्तीमाहरूको एउटा खोर्सानीको झ्याङ देखाइदिउँ न कत्रो।
टोपीको अलिक बनाउनु पऱ्यो।
लु बत्तीमा आमामा यो हो नि त। लु
खोर्सानी फेरि 3 तला उठाइसक्यो बत्तीहरूले। खै
यो घरबाट नआगे त बत्तीम। आम्बो
फलेको मात्रै हेर्नु नि,
आउनु नि बत्तीम।
टिपिहाल्यो ल त, नभए त कसले टिप्ने।
कत्रो चाहिँ त्यहाँ कति साल भयो बत्तीमलाई सोध त पन्दी,
के बिना फले रहेछ। ओ तर
साल भयो भन्नु त सोध त।
के बिना फलेको कति वर्ष भयो बत्ती यो?
3 वर्ष हुँदैछ
यो घर जति बनाएको भयो त्यति अलिक पछि होला,
तिन
अलिक पछाडिको यो घर बनाएको त झन् टाढो।
घरभन्दा अल्गो भइसकेछ नि।
घरभन्दा अर्को हुने हेर्छ अर्को पालि।
अँ
बतिमको यो स्ल्याबको खुट्टी अझै
नि पऱ्यो कति चाहिँ अल्गो छ नि बत्ती खोर्सानी।
खोर्सानी चाहिँ लो आकाश छुनु आँट्यो
उयो होइन, यो चाहिँ खोर्सानी चाहिँ यसरी टिप्ने बेला भएछ है पन्दी तिमी।
फल। लु यहाँनिर चाहिँ हेर्नुहोस् है, बत्तीमहरूकोमा चाहिँ खोर्सानी चाहिँ एकदमै ल हामीले त सेरी राख्नु पर्ने रहेछ, बत्तीम टिप्नु पर्ने।
वा के साह्रो अल्गो यो खोर्सानी होइन।
यसरी नभेट्ने पनि रहेछ खुट्टा यसो गर्दा होइन, यी खुट्टा तल खुट्टा उचालिरहेको छु होइन, होइन सेरी ल्याउनु पर्ने रहेछ बत्ती खोर्सानी टिप।
ओ यो पन्दी त भेट्दैन पनि रहेछ। आमा ओइ
अँ त्यहाँ
वाउ ओइ होइन सबै परेको
खोर्सानी चाहिँ टिप्नु चाहिँ सिँढी लाउनु पर्ने। के दामी रहेछ यो त, अचम्मै लाग्यो मलाई खोर्सानी।
उता त खोर्सानी फेरि फल्नु पनि के साह्रो राम्रो फलेको नि बत्ती।
फलेको अहिले मैले हिजो होला टिपेको रातै पाकिरहेको।
त्यही त पाकेको बत्ती।
बत्तीमाहरू उँभै जान्छ कि सोधेन।
मतिम जानु भएको बत्ती बत्ती पनि उँभै ए माथि फेरि नि बत्ती दुध दुहुन्थ्यो होला, यहाँ भुलायो।
हजुर। अँ उँभै जान्छ। अँ।
के दामी
बत्तीहरूको फुल त कति के को ऊ वाइट के दामी, उँधोबाट खिच न दादा, के दामी यो।
रहेछ ल। जाउँ ड्याममै फुले बेला आउनुपर्ने रहेछ। ए
हेर सुतिरहेछ।
खोइ हाल न, खोइ अथिङ चाहिँ ओके सर। ए
होमवर्क गरिसक्यो अरे हौ, फोन दिन्छु भनेको थियो नि त एकछिन होमवर्क।
कान्छी A
My God इतना जल्दी है, ओ इतना जल्दी क्या लिख दिया, my God.
जल्दी यस्तै जल्दी हो।
कतिसम्म लेखेछ?
आफै लेख्यो?
भन्दै अब देखाउँदै अब विथ the help of
देखाउनु चाहिँ पर्छ। कहाँसँग चाहिँ लेख्छ कि त्यहाँदेखिको चाहिँ लेख्छ है 14सम्म। आज स्कुल कि
कति कता 14सम्म अरे? 14 पुग्यो हाम्रो छोजे चाहिँ।
14सम्म, 14सम्म लेख्छ है
अरू डिबेन्चहरू 3 मात्रै छ भन्छ।
सीसम्म।
ल के रहेछ तिमी त्यहाँ? मौरी छ नि यहाँ। लु आजलाई यति नै है। अलिक तलको फार्मस्टेहरू पनि साफसफाइ भयो। अन्त त्यति भन्दै सबैजनालाई thank you so much है। तपाईँहरूको धेरै माया अनि सपोर्ट यसरी बनिरहोस् ओइ भिलेजसँग है नि। अतिङ thank you भनिदिनु त, अतिङ यता thank you भनिदिनु त, गरिदिनु नि अन्त एकखेप। लु thank you so much सबैजनालाई है। गरिदिनु त अतिङ। लु बाई यता देखाउनु अरे अतिङ। लु वा नि अतिङ, वा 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 वा, लु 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 वा लु वा वाह वाह।